1825 सालमा सम्पूर्ण रूपमा पृथ्वीनारायण शाहले उपत्यका विजय गरेको। कान्तिपुरको विजय 1825 सालमा भएको हो। 1827 विक्रम साल सम्वतमा भक्तपुर कब्जा गरेपछि सारा उपत्यका कब्जा गरेको हो र त्यसपछि सबैभन्दा पहिले मकवानपुरलाई नै विजय गरेका छन्, जो पृथ्वीनारायण शाहको आफ्नै ससुराली थियो। ससुरालीसँग उनको खटपट सुरुदेखि थियो र त्यो रिसिभी पनि थियो र राज्य विस्तार पनि गर्नु थियो र सबैभन्दा पहिला मकवानपुरलाई कब्जा गरे, मकवानपुरका सेनाहरूलाई मारकाट गरे। त्यसपछि गएर पृथ्वीनारायण शाह पूर्वतिर हानिएका छन् र उनको चाहिँ विजयपुर अभियानमा लागेका छन्। तर विजयपुर अभियानमा उनलाई धेरै समय व्यतीत गर्नु पर्यो। एकै दिनमा अभियान त्यो सफल भएन, वर्षौँ लाग्यो। अब इतिहासको घटनाक्रममा चाहिँ हेर्दै जाँदाखेरि 1831 सालतिर होला विजयपुर कब्जा गरेको पृथ्वीनारायण शाहले। अझ इतिहासकारहरूले त के भन्छन् भने कि आफ्नो जीवनकालमा पृथ्वीनारायण शाहले विजयपुर कब्जा गर्न सकेनन्। किन सकेनन् भने विजयपुर राज्यको किराँतहरूसँगको एउटा सम्झौता थियो कि विजयपुरमा सेनहरू राजा हुने तर किराँतहरू चाहिँ मन्त्री हुने र किराँतहरूको पूर्ण सहयोग भएको कारणले गर्दाखेरि शाहहरूले चाँडै छिट्टै विजयपुरलाई कब्जा गर्न सकेनन्। अब लडाइँ गरेर कब्जा गर्न नसक्ने देखेपछि उनीहरूले अब पृथ्वीनारायण शाहको तर्फबाट शाहहरूले के ट्याक्टिस गरे भने किराँतहरू हुन्जेलसम्म विजयपुर कब्जा गर्न गाह्रो छ, उनीहरूले किराँतहरूलाई हातमा लिए, राई लिम्बूहरूलाई हातमा लिए। सेनहरूले तिमीहरूलाई जति सुविधा दिएको छ, सहुलियत दिएको छ, अधिकार दिएको छ, त्योभन्दा बढी अधिकार हामी दिन्छौँ, सेनहरूको साथ छोडिदेऊ, सेनलाई विजयपुरलाई जित्न देऊ हामीलाई, तिमीहरूले चाहिँ मद्दत नगर विजयपुरलाई भनेर फकाएछन् र किराँतहरू चाहिँ शाहहरूको पक्षमा लागेछन्, विजयपुरलाई सहयोग गरेनछन्। त्यति बेला संजोगले विजयपुरमा विधवा महारानीको राज्य थियो। अब राजा पनि थिएन, विधवा महारानी थियो। महारानीले विजयपुरबाट एकजना सेनकै छोरालाई झिकाएर राजा बनाए अलिक दिन विजयपुरमा, उसलाई पनि षड्यन्त्र गरेर काटिदियो। अनि विधवा महारानीले सम्पूर्ण कुरालाई सम्हाल्न सकेनन् एकातिर। अर्कोतिर पूर्णियाको जलालगढतिरबाट चाहिँ सेनहरूको राज्यमा चाहिँ मुसलमानहरूको आक्रमणका आक्रमण भइरहने, दुईतिरबाट उनीहरू मारमा परेका थिए, जसले गर्दाखेरि सेन मकवानपुरदेखि लिएर विजयपुरसम्म अत्यन्तै कमजोर भइसकेका थियो। अब अन्त्यमा गएर किराँतहरूले विजयपुर चौदण्डीलाई सहयोग गर्न छोडेपछि अब शाहवंशीहरूलाई विजयपुर कब्जा गर्न सजिलो भयो र 1831 सालतिर उनीहरूले विजयपुर कब्जा गरेका छन्। तर एकै दिनमा कब्जा गर्न सकेनन्। भनाइ त के भन्छ, भनाइ त के पनि छ भने 17औं पटकको आक्रमणमा बल्ल विजयपुर कब्जा गर्न सफल भयो। शाहवंशीय सेनाहरू, शाहका सेनाहरू, पृथ्वीनारायण शाहका सेनाहरू 17औं पटकसम्म कब्जा गर्न सकेन, 18औं पटकमा गएर बल्ल कब्जा गर्यो। त्यस बेलासम्म अनेकन हानि नोक्सानी भयो, सेनाहरू मारिए काटिए, सेनवंशी राजघरानाका मान्छेहरूलाई चाहिँ मारकाट मचाइयो र त्यसको परिणाम के भयो भने सबै पलायन भए। मकवानपुरबाट, विजयपुरबाट, चौदण्डीबाट सेन घरानाका सबै मान्छेहरू पलायन भए मुगलानतिर र उनीहरूको साथमा खवासहरू पनि पलायन भए, भागेर गए, जङ्गल झाडीमा लुकेर बसे, आफ्नो पहिचान लुकाएर बसे। र भनाइ के छ भने त्यही बेला खवासहरू चाहिँ थारूहरूको बिचमा गएर लुकेर बसे र भाषा र संस्कृति त अलिकता पहिलेदेखि नै मेलमिलाप के अरे मिल्दोजुल्दो थियो र सोही बेलामा पनि धेरै खवासहरू थारूमा रूपान्तरित भएको छ। त्यही बेला धेरै खवासहरू थारूमा रूपान्तरित भयो, किनभने शाहहरूको आक्रमणबाट, मारकाटबाट जोगिनु पर्यो, जङ्गलमा लुक्नु पर्यो, गाउँघरमा गएर लुक्नु पर्यो, मुगलानतिर पस्नु पर्यो र थारूहरूको बस्तीमा गएर बस्नु पर्यो, लुक्नु पर्यो र आफ्नो पहिचान लुकाएर बस्नु पर्यो। र त्यही क्रममा धेरै खवासहरू थारूमा परिणत भएको पनि देखिन्छ। हाम्रो सामाजिक अध्ययनमा त्यो कुरा चाहिँ देखाइएको छ। त यो चाहिँ ऐतिहासिक कुरा हो, ऐतिहासिक घटना जसको कुनै शिलालेख, कुनै दस्तावेज उल्लेख नभए पनि यो 200 वर्ष, 250 वर्ष अगाडिको कुरा हो। यो अहिलेसम्म चाहिँ हाम्रो जनश्रुतिमा छँदैछ। यसरी खवासहरूको इतिहास सेनहरूको इतिहाससँग पनि समाहित भएको देखिन्छ। अब खवासको इतिहास भन्नाले, ऐतिहासिक घटना परिघटना भन्नाले यिनै घटनाहरू हुन्। सेनहरूको इतिहास भनेपछि सेनहरूको राजा रजौटाहरूको कुरा भन्दा पनि के अरे यो खवासहरूको इतिहास भन्दाखेरि खवासहरूको राजा रजौटाको कुरा भन्दा पनि खवासहरूको समाजमा विगतमा घटेका घटनाहरूको सन्दर्भलाई केलाउँदाखेरि हामी यिनै घटनाहरू पाउँछौँ, यिनै ऐतिहासिक घटनाहरू घटित भएको पाउँछौँ, जो अहिलेसम्म खवासहरूको स्मृतिमा, खवासहरूको जनजिब्रोमा अहिले पनि विद्यमान छ। एउटा कुरामा, किनभने कुनै कुनै जनश्रुति यति सत्य हुन्छ, यति टड्कारो हुन्छ कि त्यो चाहिँ ताम्रपत्र र शिलालेखभन्दा पनि बढी टिकाउ हुन्छ। जस्तै खवास समाजमा अहिले पनि एउटा जनजिब्रोमा एउटा भनाइ, एउटा प्रोभर्ब रहेको चाहिँ भेटिन्छ। कतै मारकाट भयो, लडाइँ झगडा भयो, दङ्गा फसाद भयो, एक आपसमा कुटाकुट भयो, लाठी लठैती भयो भने त्यस्तो मार झगडा र द्वन्द्वलाई लुहा लडाइँ भनेर भन्छन्। फलानु ठाउँमा त लुहा लडाइँ भयो, फलना ठिना त लुहा लडाइँ भेले भनेर खवासहरूले आफ्नो जनजिब्रोमा भन्छन्। लुहा लडाइँ, लुहा भनेको झट्ट हेर्दाखेरि यो त फलामको लडाइँ भनेर भन्छन् यिनीहरू, तर एउटा त्यो स्मृतिमा आधारित छ त्यो कुरा। अब 200 वर्षभन्दा करिब 250 वर्ष बितिसकेको छ, त्यो कुरालाई अहिले पनि खवासहरूले बिर्सन सकेका छैनन्। उनीहरूको जनजिब्रोमा अहिले पनि प्रोभर्बको रूपमा रहेको छ लुहा लडाइँ, लुहा लडाइँ अहिले पनि उनीहरूको जनजिब्रोमा रहेको छ। कुरा के हो भने मुकुन्द सेनका कान्छा छोरा जो पहिलोपल्ट मकवानपुरका राजा भए र तिनै लोहाङ सेनले, मुकुन्द सेनका कान्छा छोरा लोहाङ सेनले मकवानपुरदेखि लिएर हरिहरपुर, विजयपुर, चौदण्डी हुँदै मेची पारी करिब करिब सिक्किमको सिमानासम्म, त्यति बेला सेन राज्यको पूर्वी सिमाना मेची नदी मात्रै होइन, अहिलेको जुन महानन्दा नदी छ सिलिगुडीको बगलमा बग्दै गरेको महानन्दाको किनारसम्म थियो सेन राज्यहरूको पूर्वी सिमाना। मेची होइन, सिक्किमको सिमानासम्म अर्थात् महानन्दा नदीसम्म चाहिँ थियो। त लोहाङ सेनले मकवानपुरदेखि लिएर पूर्वतिर रहेका दर्जनौँ राज्यहरू, 18वटा रजौटाहरू थिए अरे भन्छन्, 18-20वटा रजौटाहरू थिए भन्छन्। यी सबैलाई जित्दै सिक्किमको सिमानासम्म आफ्नो सीमा पुर्याएका थिए लोहाङ सेनले। उनी शक्तिशाली र लडाकु वीर पुरुष थिए। उनको त्यो लडाइँको समयमा चाहिँ निकै मारकाट भयो र लोहाङ सेनले मचाएको त्यो मारकाटलाई उनैको नामबाट अहिले पनि लोहाङ लडाइँ नभनिकन लोहा लडाइँ, लुहा लडाइँ भनेर चाहिँ भन्ने गरेको छ। अहिलेसम्म पनि त्यो खवासहरू र खवास जातिको सम्पर्कमा रहेका जातिहरूमा अहिलेसम्म पनि उनीहरूको जनजिब्रोमा यो कुरा टाँसिएरै आएको छ। लुहा लडाइँ, त्यो लोहाङसेनको लडाइँको सम्झनामा लुहा लडाइँ, लुहा लडाइँ भन्ने कुरा चाहिँ उनीहरूको जिब्रोबाट अहिलेसम्म मेटिएको छैन। यी केही यस्ता कुराहरू छन् जो चाहिँ जनजिब्रोमा यसरी टाँसिएर बस्छ, जो शिलालेख र ताम्रपत्रभन्दा पनि बढी टिकाउ हुन्छ। म अझ एउटा सन्दर्भ दिन बताउन चाहन्छु। अहिले पनि ठुलो मारकाट र लडाइँ झगडा दङ्गा फसाद भयो भने त्यसलाई चाहिँ महाभारत भएको भन्छन्। निकै मान्छेहरू हताहती भए, सैकडौँ मान्छेहरू मारिए, काटिए, काटाकाट भयो, हताहती भयो, घाइते भए, त्यस्तो लडाइँ भएको रहेछ भने त्यसलाई महाभारत भयो भनेर भन्छन्। महाभारत त द्वापर युगमा भयो, तर अहिले पनि त्यो सम्झना, त्यो कुरालाई सम्झेर यस्ता ठुला घात प्रतिघातहरूलाई महाभारत भयो भनेर भन्ने चलन जनजिब्रोमा छँदैछ। त्यसै कारणले मैले भने कि जनजिब्रोमा टाँसिएर बसेको कुनै कुरा चाहिँ यस्तो तथ्यलाई बयान गर्दछ जो चाहिँ शिलालेख र ताम्रपत्रभन्दा पनि टिकाउ हुन्छ। त लुहा लडाइँ भन्ने यो जनजिब्रोमा अहिलेसम्म टाँसिएर बसेको कुरा पनि त्यही हो। त खवास जातिसँग यिनै सन्दर्भहरू टाँसिएर बसेको छ, जुन कुराहरू अहिलेसम्म जीवित छ। र एउटा कुरामा यो बेलामा चाहिँ बताउँ कि खवासहरूको खोजी गर्दै जाँदाखेरि पश्चिममा सल्यानमा पनि खवास भेटिन्छ, तुलाराम खवासको पालामा पनि त्यहाँ खवासहरू देखिन्छ। पाल्पा, बुटवल, तनहु, रिसिङ, घिसिङ, मकवानपुर, हरिहरपुर, चौदण्डी, विजयपुर, यी नेपालका सरहदभित्र भएका रजौटाहरू राज्यहरूमा पनि यो सेनहरूले राज्यकाज गरेको ठाउँमा पनि, त्यसको सरहद र छेउछाउमा पनि खवासहरू फेला पर्दछन्। विगतका घटनाहरूलाई हेर्दाखेरि पनि फेला पर्दछन्। अझै आश्चर्यको कुरा के छ भने सेन साम्राज्यको पतन हुँदा, मैले अगाडि अलिकता मकवानपुर र विजयपुरको पतनको कुरा गरेँ। पाल्पा जो सेन राज्यको एउटा केन्द्र थियो गण्डकी पश्चिममा, त्यसको पतन पछि भएको छ। मैले योभन्दा अगाडिको भिडियोमा पनि यो कुरालाई छोटकरीमा उल्लेख गरेको छु कि पाल्पा राज्यको पतन सबैभन्दा पछि भएको छ। त्यो हुने कारण के हो भने पृथ्वीनारायण शाहको कान्छो छोरा बहादुर शाह, जो बालक राजा सिंह प्रताप शाह र पछि गएर रणबहादुर शाहका मुख्तियार भएर सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिएर नेपालको शासन चलाए र उनले ठुलो काम पनि गरे। पश्चिमतिरका 22 24 राज्यहरूको एकीकरण गर्ने काममा पृथ्वीनारायण शाहले जति गर्न सकेन त्योभन्दा बढी बहादुर शाहले नै गरे। पश्चिममा नेपालको सिमाना निकै परसम्म पुर्याए, महाकाली पारीसम्म पनि पुर्याए। बहादुर शाहले नेपालको एकीकरणको काम पृथ्वीनारायण शाहबाट छुटेका कामहरू उनले पुरा गरेका छन् र बहादुर शाह शाह परिवारभित्र, शाह राजघरानाभित्र एउटा निकै शक्तिशाली शासकको रूपमा चाहिँ स्थापित भएको देखिन्छ। त्यो बहादुर शाहको ससुराली थियो पाल्पा, उनको ससुराली पाल्पा हो। सबैतिर विजय गरे पनि बहादुर शाह जीवित हुँदासम्म आफ्नो ससुराली राज्य जो पाल्पाहरू के अरे सेनहरूको राज्य थियो पाल्पा, त्यसलाई चाहिँ जित्ने काम गरेन, छोडिदिए। उनले आफ्नो आफ्नो ससुरालीलाई आक्रमण गरेन, ससुरालीमाथि आक्रमण गरेर जित्ने काम गरेन, नेपालमा मिलाउने काम चाहिँ गरेन। उनको अवसानपछि, उनको पतनपछि बल्ल पाल्पा राज्यलाई नेपालमा मिसाइएको हो। र त्यति बेलाको पनि एउटा घटनाले बताउँछ कि तत्कालीन पाल्पाको राजालाई एउटा षड्यन्त्र गरेर काठमाडौँ दरबारमा, कान्तिपुर दरबारमा, किर्तिपुर दरबारमा बोलायो। राजा राजकुमार सबै आए त्यहाँ। वैवाहिक सम्बन्ध जोड्ने भनेर बोलाए तिनीहरूले। पाल्पाको राजाको छोरीलाई त्यति बेला शाहवंशी राजा सायद रणबहादुर शाह थिए क्या र, उनले पाल्पाको राजाको छोरी बिहे गर्ने भनेर छोरी मागे। छोरी दिए पनि एकजना छोरालाई साथमा दिएर पठाइदिए छोरीलाई पाल्पाको तत्कालीन राजाले। तर रणबहादुर शाहले कुरा फिर्ता पठाइदिए। के भने कि कन्यादान कसले गर्छ, यो राजकुमारको हातबाट म कन्यादान त लिन्न, किनभने ऊ चाहिँ कान्छो रहेछ, केटीभन्दा भाइ चाहिँ कान्छो, कान्छोको हातबाट कन्यादान हुँदैन, कन्यादान गर्नको लागि राजा स्वयं आउनुपर्छ। अनि बाध्य भएर पाल्पाली राजा कन्यादान गर्न भनेर लावा लस्करको साथमा कीर्तिपुर के अरे कान्तिपुर दरबार पुगे र त्यो त षड्यन्त्र थियो। उनीहरूलाई सबैलाई त्यहाँ कब्जा गरे, उनीहरूलाई बन्दी बनाए। राजा राजकुमार उनीहरूको लावा लस्करमा गएका सेनाहरू सेनापतिहरू सबैलाई कब्जा गरेर झ्यालखानामा हाले र झ्यालखानामा हाल्ने काम मात्रै गरेन, सबैलाई काट्ने काम पनि गरे। त्यहाँ झिकाइएकाहरूलाई काट्ने काम मात्रै गरेन, अझै उर्दी के जारी गर्यो भने पाल्पातिर भएका आफ्ना सैनिकहरूलाई, सेनापतिहरूलाई त्यहाँ दरबारबाट उर्दी के जारी गर्यो भने त्यहाँ पाल्पा दरबारमा रहेका जति पनि सेनाहरू छन्, दरबारियाहरू छन्, मान्छेहरू छन्, सबैलाई मार्नु, जो भेट्छ सबैलाई काट्नु। अब यता पनि मारामार काटाकाट सुरु भयो, निर्दोष मान्छेहरू पनि काटिन थाले र त्यति बेला पनि सबै मान्छेहरू भागाभाग भए। त यी तिनैवटा घटनामा मकवानपुर कब्जा गर्दाखेरिको मारामार काटाकाट हुँदा, विजयपुर कब्जा गर्दाखेरिको मारामार काटाकाट हुँदा र अन्त्यमा पाल्पा कब्जा गर्दाखेरि सेनहरूको दरबारमा मारामार काटाकाट गर्दाखेरि सबै मान्छेहरू सेनहरू पलायन भए, दरबारियाहरू पलायन भए, लुकेर बसे, आफूलाई आफ्नो पहिचान लुकाएर बसे र त्यसमध्ये धेरैजसो मुगलानतिर, हिन्दुस्तानतिर भागेर गए। त्यति बेला सेनहरू जता जता भागेर गए र उनीहरूको जहाँ जहाँ अहिले बसोबास छ, जस्तै पश्चिम पाल्पातिरका सेनहरू भागेर जाँदाखेरि तलतिर बेतिया, रामनगर, चम्पारण, राजापुरतिर गए सेनहरू पाल्पातिरबाट भागेर। उनीहरूको पछि लागेर खवासहरू पनि गएका छन् त्यो बेला। त्यसैले अहिले पनि चम्पारण, बेतिया, रामनगरतिर, राजापुरतिर खवास थर भएका व्यक्तिहरू पाइन्छ। यता मकवानपुरको तलतिर रहेको बारा र पर्सा जहाँ प्रशस्त खवासहरू बस्थे, मकवानपुरमा मारामार काटाकाट हुँदाखेरि बारा पर्सातिरका खवासहरू पलायन गरेर भागेर तलतिर बेतियातिर यो वीरगञ्जदेखि तलतिरको भाग, तलतिरको स्थानलाई नाम अहिले म सम्झना भएन, त्यतातिर भागेर गए उनीहरू र त्यहाँ पनि खवासहरू अहिले रहेको पाइन्छ। यतातिर विजयपुर र चौदण्डीतिरका खवासहरू तलतिर गए, बोर्डर कटेर गए तलतिर। जहाँ जहाँ गए त्यति बेला उनीहरू तिनीहरूको बस्ती बिहारका केही जिल्लाहरूमा अहिले पनि रहेको पाइन्छ। सुपौल, पूर्णिया, किशनगञ्जतिर त्यहाँ खवासहरू रहेको पाइन्छ। र यी चाहिँ पराजित जातिहरू त्यति बेला जुन भागेर गए, अन्य अन्य समुदायमा गएर लुकेर बसे र कतै कतै त उनीहरूलाई तल्लो जातिमा पनि परिणत गरेको त्यही बेला चाहिँ देखिन्छ। पानी नचल्ने जातको खवास पनि देखिन्छ। बोर्डर पारी तल गएर त्यहाँ एक थरीका खवास उल्लेख गर्ने जातिहरूको त्यहाँ अब अहिले त अब छुवाछुतको प्रथा समाप्त भयो, त्यो बेग्लै कुरा हो, तर केही अगाडिसम्म पानी नचल्ने खवासहरू त्यहाँ चाहिँ पाइन्थ्यो। यी सबै यताबाट पलायन भएर गएका खवासहरू हुन्। त यी घटनाहरूले के बताउँछ भने सेनकालमा खवासहरू जसको पृष्ठभूमि, जसको हैसियत माथिल्लो स्तरमा थियो, सेनको पतन पश्चात उनीहरूको चाहिँ पतन भयो, उनीहरूको पनि पतन भयो, उनीहरू निम्न दर्जामा गए, पराजित जाति। र त्यही बेलाको कुरा हो, यिनै घटनाक्रमहरूको कुरा हो कि खवासहरू चाहिँ अब एउटा एउटा कुरा त्यो पनि देखिन्छ। खवासहरूको जातीय इतिहास, त्यति बेलाको क्रियाकलापको अध्ययन गर्दाखेरि के देखिन्छ भने खवासहरू पश्चिमतिरबाट बिस्तारै बिस्तारै पूर्वतिर सर्दै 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 पूर्वमा मेची नदीसम्म चाहिँ पुगेका छन्। खवास जातिको प्रसार एउटा गजबको के देखिन्छ भने पश्चिमबाट पूर्वमा हुँदै गएको छ। सल्यानदेखि बुटवल, हुँदै, मकवानपुर हुँदै, पाल्पा हुँदै, पाल्पा मकवानपुर हुँदै विजयपुरसम्म चाहिँ पश्चिमबाट पूर्व यिनीहरूको प्रसार भएको छ। अहिलेको अवस्थितिले पनि त्यो कुरा बताउँछ। आजभन्दा 100-150 वर्ष अगाडि खवासहरूको बसोबास गर्ने मुख्य थलो सप्तरी जिल्ला थियो। सप्तरी र सिराहा त्यति बेला एउटै जिल्ला थिए। खवासहरूको मुख्य बसोबास भएको क्षेत्र त्यो थियो। अहिले चाहिँ खवासहरूको घना बस्ती भएको जिल्ला मोरङ र सुनसरी हुन गएको छ। खवासहरू पश्चिमबाट पूर्व सर्दै आएका छन्। त्यो सर्ने क्रममा, मकवानपुरबाट पूर्व सर्ने क्रममा उनीहरू चाहिँ चुरे एरियाको बगल बगलबाट सर्दै आएको छ। कमला नदी त्यही किनारबाट बगेको छ। कमला खोच भन्ने स्थान, कमला नदीको फाँटलाई कमला खोच पनि भनिन्छ। कुनै बेला कमला खोच खवासहरूको बाक्लो घना आबादी भएको क्षेत्र हो र कमला खोचका खवासहरू भन्ने चर्चा अहिलेसम्म पनि खवास समाजमा छ। कमला खोचका खवासहरू, निकै खवासहरू बसोबास गर्थे कमला खोचमा, त्यो हालको सिन्धुली जिल्लामा पर्दछ। र यसरी पश्चिम सल्यानबाट बुटवल, पाल्पा सर्दै, मकवानपुर सर्दै, कमला खोच सिन्धुलीबाट सर्दै अझै पूर्वतिर आउँदै सिराहा, सप्तरी, उदयपुरसम्म आइपुग्दाखेरि त्यहाँ एउटा फेरि नदी भेटिन्छ, त्रियुगा नदी। त्रियुगा नदीका फाँटहरूमा पनि खवासका प्राचीन बस्तीहरू भेटिन्छ। यसरी खवासका प्राचीन बस्तीहरूको खोजी गर्दै जाँदाखेरि सल्यानदेखि लिएर पाल्पा, बुटवलदेखि लिएर हालको रूपन्देही, नवलपरासी, कपिलवस्तु जिल्लादेखि लिएर सिन्धुली अनि सप्तरी, उदयपुर, कमला खोच, त्रियुगा नदीको फाँट हुँदै कोशी नदी र त्यहाँबाट कोशी तरेर पूर्व सरेर मोरङ र सुनसरी हुँदै पूर्वमा झापा जिल्लाको मेचीसम्म चाहिँ खवासहरू प्रसार गरेको देखिन्छ। अब यो कुरा चाहिँ अब त्यसको कुनै लिखित दस्तावेज त हामी दस्तावेजमा लेखेको त पाउँदैनौँ, तर अहिलेको अवस्थालाई त्यही देखाउँछ। म त्यसको इक्जाम्पल आफैलाई पनि प्रस्तुत गर्न सक्दछु। मेरा पुर्खाहरू आजभन्दा करिब 15-16 पुस्ता अगाडि म आफ्नै पुर्खाको अध्ययन गर्दाखेरि मैले के भेट्टाएको छु भने मेरा पुर्खाहरू आजभन्दा करिब 14-15 पुस्ता अगाडि त्रिजुगा नदीको छेउबाट बसाइँ सरेर कोशी तरेर, कोशी नदी तरेर अझै पूर्व आइसकेपछि अहिलेको केसल्या खोला, त्यति बेला बुढी खोला पनि भनिन्थ्यो, त्यो बुढी खोलाको तीरमा आएर सबैभन्दा पहिले बसोबास गरेका थिए। आजभन्दा करिब करिब 15 पुस्ता अगाडि, 14-15 पुस्ता अगाडि। अब यो 14-15 पुस्ता अगाडिको समयावधिलाई रूपान्तरण गरेर हेर्दाखेरि त्यो लगभग 400 वर्ष अगाडिको कुरा आउँछ। मैले आफ्नो घरको एउटा वंशावली पनि लेखेको छु। अब सबै कुरा त अब प्रमाणिक थिएन, त्यसैले हाम्रो एउटा पुर्खा जो धामी थिए, टेपु धामी खवास, उनकै उत्थानबाट, उनकै सुरुवात, उनैलाई सुरुवातमा उनैलाई राखेर मैले आफ्नो करिब करिब म समेत 12 पुस्ताको मैले एउटा वंशावली तयार गरिदिएको छु। 12 पुस्ता त होइन, करिब 10-11 पुस्ता पर्छ, किनभने म आफै टेपु धामीबाट तल आउँदाखेरि 10औँ पुस्तामा म पर्दछु र त्योभन्दा अगाडि करिब 4-5 पुस्ता अगाडि नै त्रिजुङ्गा नदीका तीरबाट हाम्रा पुर्खाहरू कोशी तरेर तत्कालीन सुनसरी जिल्ला पनि तरेर बुढी खोलाको पूर्वपट्टि, केसल्या खोलाको पूर्वपट्टि आएर सर्वप्रथम बसोबास गरेका छन्। र यो समयावधिलाई हेर्दाखेरि सप्तरीबाट कोशी तरेर मोरङ आएको समयावधिलाई अब विचार गर्दाखेरि त्यो करिब करिब 400 वर्ष अगाडिको कुरा आउँछ। र मेरो 10औँ पुस्ताको समयावधिलाई अहिलेसम्म ल्याउँदाखेरि त्यो करिब 300 वर्ष अगाडिको कुरा आउँछ। यो 300-400 वर्ष अगाडि त्यति बेला नेपालको निर्माण भइसकेको थिएन, नेपाल भन्ने राज्य नै थिएन, पूर्वको राज्य विजयपुर राज्य थियो। हाम्रा पुर्खाहरू मोरङको केसल्या नदीको किनारमा बसोबास गर्दाखेरि त्यति बेलासम्म पनि विजयपुर राज्य जीवित थियो। विजयपुरमा सेन घरानाको राज्य चल्दै थियो। मेरा आफ्नै आदि पुर्खा, आदि पुर्खा त नभनौँ, आजभन्दा करिब करिब 10-11 पुस्ता अगाडिका मेरा पुर्खाले विजयपुरका राजाको चाहिँ दरबारभित्रको धामी भएर बसेका थिए। दरबारमा कुनै धामी गुनी गर्नु पर्यो भने, झारफुक गर्नु पर्यो भने, गुणमन्त्रका केही कुराहरू गर्नु पर्यो भने, किनभने त्यति बेला चाहिँ र डाक्टर र वैद्यको प्रचलन त्यति थिएन, धामी गुनीबाट पनि रोगहरूको उपचार गरिन्थ्यो। र मेरा 10-11 पुस्ता अगाडिका मेरो पुर्खा, जसलाई चाहिँ टेपु धामी खवास भनेर भनिएको छ, उनी चाहिँ सेन घरानाका, विजयपुरको सेन घरानाका कुल धामी, घराना धामी, घरको धामी भएर पनि बसेका थिए। 2-3 पुस्तासम्म त्यो काम उनीहरूले गरे, हाम्रा पुर्खाहरूले गरे। त्यो समयावधि पनि अहिले जोडेर ल्याउँदाखेरि कमसेकम 300 वर्षको समयावधि चाहिँ देखिन्छ। म एउटा कुरा अझै भनौँ, त्यति बेलाको पुस्तान्तरण अलिकता लामो समयमा हुन्थ्यो, किनभने केटाकेटीहरू बाल्यकालमा मर्थे धेरै, र एक पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण हुँदाखेरि घटीमा 30-40 वर्ष चाहिँ बित्दथ्यो। त सेनकालमै मेरा आफ्नै पुर्खाहरू पनि पश्चिमबाट सरेर पूर्वतिर आएका छन्। विजयपुर राज्यकै एउटा प्रान्तबाट, कोशी पश्चिमको क्षेत्रबाट सरेर कोशी पूर्वबाट पूर्व आएका छन् र सेनहरूकै सेवामा बसेका छन्, काम गरेका छन्। यो चाहिँ ऐतिहासिक कुराहरू चाहिँ देखिन्छ। यो मैले मेरो आफ्नो व्यक्तिगत कुरा गरेँ, अब कुरालाई अलिकता प्रस्ट्याउनु पनि थियो र यो मेरो मात्रै होइन, यस्ता धेरै घटनाहरू चाहिँ हामी फेला पार्छौँ। त खवास समाजको इतिहास भन्नाले हामी यिनै ऐतिहासिक सन्दर्भहरू केलाउनु पर्दछ र यहीभित्र खवास जातिको इतिहास चाहिँ छ र यति मात्रै खवास जातिको इतिहास हो भनेर पनि म भन्न हुँदैन, किनभने मैले खवास जातिको इतिहास, खास गरिकन सामाजिक इतिहास, मैले राजा रजौटाको इतिहासको कुरा चाहिँ गरिनँ यहाँ।
खवास जातिको सामाजिक इतिहासको कुरा गरेँ। खवास जातिको सामाजिक इतिहासको वर्णन गर्दाखेरि यो अहिले मैले जति कुरा वर्णन गरेको छु एउटा निकै नितान्त सानो टुक्रा मात्रै हो। अब यसको इतिहास, सम्पूर्ण इतिहास वर्णन गर्ने हो भने एउटा ठुलो ग्रन्थ नै तयार हुन्छ। जे भए पनि मैले खवासहरूको ऐतिहासिक सन्दर्भलाई आफ्नो यो छोटो कार्यक्रममा हुन त भन्दै जाँदाखेरि भिडियोको रूपमा राख्दाखेरि यो कति सान्दर्भिक असान्दर्भिक कुराहरू पनि प्रस्तुत हुन गएको हुनसक्छ र भिडियो लामो भएको हुन सक्दछ। मैले भरसक राखिदिने चेष्टा गरेँ। यसरी खवास जातिको जातीय इतिहासको बारेमा मैले केही कुराहरू यहाँ प्रस्तुत गरेको छु। आज जति भ्याएँ मैले राख्दिनँ, जानकारीको रूपमा होस्। खवास जातिको इतिहास हाम्रा खवास जातिकै मान्छेहरूले पनि जानकारी प्राप्त गरून्, खवास इतर जातिका मान्छेहरूलाई पनि जानकारी प्राप्त होस् भन्ने उद्देश्यका साथ मैले यी कुराहरू राखिदिएको छु। धेरै कुराहरू छुटफुट भएको छ। आजको भिडियोमा म यतिकैमा आफ्नो कुराहरू चाहिँ अन्त्य गर्न चाहन्छु। भोलि अब फेरि त्यस्तै सन्दर्भ आयो भने अन्य कुराहरू राखौँला। अहिलेलाई धन्यवाद, नमस्कार।